जब आम जनताले चाह्यो भने जे पनि हुन्छ नि त बाबु। जसले राजा आऊ राजा हामीलाई बचाऊ भनेर भनेका छन्, यिनले त राजनीति नै नबुझे जस्तो लाग्छ मलाई त, म बुढीलाई। दलीय व्यवस्थामा त दल आम जनताको ख्याल राख्नुपर्छ बाबु। कुलमान हटाउनु पर्ने के कारण छ त? कुलमानलाई त माला लगाइदिएर, स्याबासी दिएर, प्रमाणपत्र दिएर पो बिदा गर्नु पर्थ्यो त। बिदाई गर्नु पर्यो भने यदि म प्रधानमन्त्री भएदेखि कुलमानलाई त मैले त एउटा मन्त्री पो बनाइदिन्थेँ।
कुलमानको याद आउँछ होला होइन आमा बत्ती जाँदा?
आउने त भइहाल्यो नि बाबु। दल गर्नु लाग्यो भने 100 भन्दा ज्यादा दर्ता भएको छन्। निर्वाचन आयोगमा गएर हेऱ्यो भनेदेखि सयौँभन्दा ज्यादा दर्ता भएको छन्। काम हेऱ्यो भने केही छैन। खालि दलले राजनीति के हो त्यही नबुझे जस्तो छ। पद र पैसा पोजिसन मात्रै हेरेका छन्। आज तिमीहरूले देशको लागि के गर्यौ त, देशवासीको लागि के गर्यौ, यो गर्यौ भनेर देखाउनु सकन। 5 चोटि प्रधानमन्त्री भएर के गर्यौ, 4 चोटि प्रधानमन्त्री भएर के गर्यौ, 3 चोटि प्रधानमन्त्री भएर के गर्यौ, त्यो त देखाउनु सक्नु पर्यो। मैले 3 पटक प्रधानमन्त्री हुँदाखेरि यो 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 काम गर्यो भनेर खालि मुखे नेराडीको दसवटा पै मर्ने बेला कोही न कोही भने जस्तो
अब त कारवाही गर्ने रे, थुनामा राख्ने रे राजालाई आमा।
राखेर त हेर न। मुखले भन्न र राख्नमा धेरै अन्तर छ बाबु। राजा विदेशमा यसो मठ मन्दिर घुमेर आउँदाखेरि जुन जत्था उठेको थियो राजाको स्वागतको लागि, ती राजालाई जेल हाल्दाखेरि हेरेर बसिरहलान्, काम गल्ती गर्ने आफू। त्यो तीन कुनेको घटना घटाएको ती राजावादीले होइनन्, यी दलवादीहरूले हुन्। उहाँ मञ्चमा आफू बसेर मञ्चमा असुर ग्यासको गोला हाल्छन् त कसैले? दुईजना मान्छे जो मारिएको छ त्यो राजावादी होइन, एउटा त आफ्नो कामले आएको मान्छे, एउटा चाहिँ तपाईँहरू जस्तै मिडियावाला। यी आदि आदि कुरोले गर्दा स्पष्ट भएको छ कि त्यो तीन कुनेको घटना घटाउने को के कारणले गर्ने? निर्मल निवासमा बसेको राजा, यहाँ राजा राजा आऊ राजा देश बचाऊ भन्ने मान्छेहरूले तीन कुनेमा कार्यक्रम गरे, राजालाई ल्याउनु पर्ने कारण के? त्यो आऊ राजा देश बचाऊ भन्यो भनेर राजालाई ल्याउने, राजालाई अनुसन्धान गर्ने, किन गर्ने सन् अनुसन्धान? ऐनामा आफ्ना अनुहार देखेपछि पुग्यो उनीहरूलाई। अन्तर्राष्ट्रिय क्षेत्रमा गएर नम्बर हेऱ्यो भने गरिबीमा 1 नम्बर, भोका नाङ्गामा 1 नम्बर, केमा 1 नम्बर, भ्रष्टाचारमा 1 नम्बर, के 1 नम्बरमा राष्ट्रलाई राखेको छ। 16,000 मान्छे मारेर आएका हामी भनेर भन्छन् माओवादीहरू। यी सबैले ती पञ्च नेताहरू एउटा भ्रष्ट देखाउन सके, एउटा नचाहिँदो काम गर्नु सके, एउटा राष्ट्रको पैसा खाने, जमिन खाने, राष्ट्रलाई लुट्ने देखाउन सके। आज यहाँ त गन्यो भनेदेखि प्रधानमन्त्री नै भ्रष्टाचारमा धसिएका छन्, फँसेका छन्, यता खाएका छन्, उता खाएका छन्। र यो बगाललाई यो गणतन्त्रले बाबु कामभन्दा ज्यादा के छ भने माननीय र मन्त्री र राष्ट्रपति र के के मुख्यमन्त्री र के के हो के के हो, देशैभरि खालि यिनीहरू नै छाउने भए। गठबन्धन मात्रै गरेर भयो कि काम पनि गर्नु पर्यो बाबु। यो देश स्वर्गको एउटा सानो टुक्रा हो। यो देशलाई त एउटा म्युजियम जस्तो बनाएर राख्नुपर्छ हामी नेपालीले। अब यो भात खाने मान्छे हो भने यो कुरो बुझ्नु परेन। राजा महेन्द्रको पालामा बाबु हामी माननीय भयौँ।
हजुर
राजा महेन्द्रले जुन पीडा देशको लागि, नेपालको समस्याको लागि, नेपाल बनाउनको लागि आज विश्वभरमा चिनाउने कोही हो नेपाललाई, नेपाललाई प्रतिनिधित्व गराउने भने ती राजा महेन्द्र हुन्।
हजुर हजुर
यी दलहरू जस्ता भए त कैयौँ वर्षमा पनि केही हुने थिएन, 20 वर्षमा त केही भएको छैन। यस कारणले राजाको तुस अहिले तक नेपालीमा छ, नेपालीले त्यो बिर्सेको छैन। भनेदेखि राजाले नेपालीलाई जस्तो प्रकारले सत्यानाश गर्नु पर्थ्यो, राज संस्था भएको हुनाले गाथ र गादी बाजी राखेर जनताको घर घरमा गएर मिटिङ गरेर प्रजातन्त्र ल्याउने को त? त्यही राजा होइन भने तपाईँलाई पनि थाहा छ त्यो इतिहास, मलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ। भने त्यस्ता राजालाई मेचीदेखि महाकाली घुमे एक एक हेरेर राजा महेन्द्र आफ्नो छोरालाई पनि घुमाए। पञ्चै हो यो देश बनाइदियो भनेर 2018 सालमा मैले एउटा कविता लेखेको। अनि 22 सालमा बृहत साहित्य सेमिनार बनाए बेथीजीले। अनिखेरि त्यो उसमा कविता गाउनेमा महिलाहरूको गाइड गर्ने म। अनि मञ्चमा गएपछि बजरा बाँधेर बजरामा राजा महेन्द्र त कवि, अनि हामीहरूले कविता सुनायौँ।
हजुर।
मैले चाहिँ पञ्चै हो यो देश बनाइदियो भनेर एउटा कविता रचेको थिएँ, अहिले मलाई धेरै आउँदैन। त्यसरी त्यो सुनाउँदा दोहोऱ्याएर सुनिबक्स्यो। मलाई गोर्खा दक्षिण बाबु दोस्रा दर्जा दिइबक्स्यो। अनि मेरो मन्जुलको हामी 4-5 जना कविको चाहिँ कविता दोहोऱ्याएर सुनिबक्सेको राजा महेन्द्र। त्यस्ता थिए राजा महेन्द्र भनेदेखि यस कारणले राजामा तपाईँहरूलाई त बिचरा राजाको र पनि थाहा छैन, न भोगेको छ, न देखेको छ, न केही गरेको छ।
हो।
हामी त राजाका सवारी सवारी हिँडेका थियौँ। राजा महेन्द्रले मेरा चित्रको वान म्यान सो दुईचोटि, म जहाँ पनि त्यही चित्रहरू लगेर सो गर्थेँ। काठमाडौँमा भृकुटी मण्डपको उद्घाटनमा त्यही चित्रहरू राखेँ। अनि आफ्नो क्षेत्रीय भ्रमणमा हेटौँडामा त्यही चित्रहरू राखेर फेरि वीरेन्द्र सरकारले उद्घाटन गरे भनेदेखि मजेदार छ बाबु।
अब तपाईँ त राजाकै बेलामा माननीय भएको मान्छे, अब पहिलाको संसद भवन अहिलेको सांसदहरू त्यो बेलाका माननीयहरू फरक के देख्नुहुन्छ आमा?
छक्क पर्नुहुन्छ तपाईँ। त्यो बेलाको माननीयलाई 200 रुपियाँ महिनाको, 10 रुपियाँ भत्ता, न घर भाडा, न टेलिफोन, न केही न केही, न सवारी। अनि म जब रोस्टममा उभिएँ नि, त्यो मुलुकी ऐन लाल मोहर लागेकोलाई विरोध गर्नु नहुने रहेछ।
हजुर।
मलाई थाहा थिएन, म नेपाल बसेको पनि होइन, भारतबाट आएकी। 2018 सालमा मैले 17 सालमा शास्त्री पास गरेँ काशी विद्यापीठबाट, त्यहाँबाट अनि आएको मान्छे म। मलाई नेपालको रङ ढङ्ग केही थाहा थिएन बाबु। भारत बसेको 14-15 वर्ष, 2004 सालमा भारत गएको, त्यहाँबाट उतै उतै बसेँ। अनि 2018 सालमा आएर माननीय भएँ। अनिखेर त रोस्टममा उभिएर शास्त्री तक पढेको मान्छेले त केही त बुझ्छु नि।
हो।
ला त्यो मुलुकी ऐन पढेँ, आई मान्छे र लोग्ने मान्छेमा त धुनधान ऊ छ, पक्षपात छ। यस्ता मुलुकी ऐनलाई म मान्न तयार छुइनँ भनेर फ्याँकिदिएँ रोस्टमबाट। अनि मलाई त जेल हाल्ने भएछन्।
ए अँ।
लालमोहर लागेका मुलुकी ऐनलाई विरोध गर्यो भद्रकुमारी घलेले भनेर। अनि राजाका माइली बुहारी प्रिन्सेस शाह उसले गएर राजालाई सम्झाएछ, भद्रकुमारी घले राज संस्था विरोधी होइन, त्यो मुलुकी ऐन विरोधी हो। मुलुकी ऐनमा लोग्ने मान्छे र आई मान्छेमा कति पक्षपात गरेको छ, त्यो पक्षपातको विरोध गरेको हो, राजाको विरोध गरेको हो भनेपछि राजाको विरोध गरेर त चुनावै लड्दैन थियो भनेपछि। अनि अब सबैले भन्छन् बाबु मलाई राजावादी त राजाको समयमा म चाकरी चाप्लुसी चुक्ली कोसेली बोकेर हिँड्ने मान्छे होइन। म आफ्नो ढङ्गको कुरा राख्ने, आफ्नो ढङ्गले बाँचेको मान्छे। त्यो बेला पनि राज संस्थाहरूमा त त्यस्तै चलन रहेछ, जानुपर्ने, कोसेली बोकेर जानुपर्ने, यहाँ गर्नुपर्ने, म त्यसले गरिनँ मैले। खैर,
त्यो त आमा जसरी अब अहिले राजै फर्काउँछौँ भनेर लागिरहँदाखेरि त्यो बेलाको राजाको रहनसहन, ती बेलाका राजाहरूको रहनसहन र अहिलेका राजाहरूको रहनसहन अब कस्तो हुनसक्छ, अब फर्क्यो भने पनि देशको स्वरूप कस्तो हुनसक्छ भन्ने पनि अलिकति आकलन छ क्या, मान्छेले बुझ्न खोजिरहेछन्।
अबको राजा ज्ञानेन्द्रजीले अबको अवस्था सम्हाल्ने क्षमता छैन बाबु। यस कारणले उहाँ आएर पद सम्हालेर बर्बाद हुनुभन्दाखेरि बरु अलग्गै बस्नु धेरै राम्रो। एक त के भनेदेखि दुई दुईचोटि उहाँलाई मौका पाएको, त्यो मौका उहाँले अघि बढाउनु सक्नु भएन। त्यसरी अघि बढाए भए उहाँ सफल हुनुहुन्थ्यो, अब त सक्दैन। यस कारणले यदि उहाँ नै अब सरसल्लाहबाट हो भने जे पनि राम्रो हुन्छ, होइन?
यसरी तँ त म यहाँ त्यहाँ यसो गरेर गर्ने होइन, सल्लाहबाट हो। अब यिनीहरू भन्छन् राजा वीरेन्द्रका जस्ता दलहरूले चाहिँ सबै मन्त्रीमण्डलहरू चलाउने, राजालाई चाहिँ राजा वीरेन्द्र जसरी बसेका थिए त्यसरी राख्ने भन्ने छ। अब यिनीहरूको के के छ यो विषयमा मलाई त्यति ज्ञान छैन बाबु।
त एकाएक राजै फर्काउँछौँ भनेर लागिरहेका छन्। कुनै बेला राजै फाल्न सडकमा उत्रेका जनता अहिले राजै ल्याउँछु भनेर सडकमा उत्रिँदैछन्। देख्नुहुन्छ आमा, राजा फर्किनुहुन्छ होला?
तपाईँहरूले चाह्यो भने किन नफर्कनु? जब आम जनताले चाह्यो भने जे पनि हुन्छ नि त बाबु।
भनेपछि फर्किन्छन् जस्तो लाग्छ तपाईँलाई? यी जनताले साथ देलान् आमा, होइन त?
अब बाबु दल गर्नु लाग्यो भने 100 भन्दा ज्यादा दर्ता भएका छन्। निर्वाचन आयोगमा गएर हेऱ्यो भनेदेखि सयौँभन्दा ज्यादा दर्ता भएका छन्।
हो।
काम हेऱ्यो भने केही छैन। खालि दलले राजनीति के हो त्यही नबुझ्या जस्तो छ। पद र पैसा पोजिसन मात्रै हेरेका छन्, आफ्ना दल मात्रै हेरेका छन्। ऐनामा आफ्ना अनुहार देखेपछि पुग्यो उनीहरूलाई। आम देश राष्ट्र छ,
हजुर।
आम जनता छ। अब राष्ट्रको अन्तर्राष्ट्रिय क्षेत्रमा गएर नम्बर हेऱ्यो भने गरिबीमा 1 नम्बर, भोका नाङ्गामा 1 नम्बर, केमा 1 नम्बर, भ्रष्टाचारमा 1 नम्बर, के 1 नम्बरमा राष्ट्रलाई राखेको छ। 2007 सालमा राजाबाद जसले राजा आऊ राजा हामीलाई बचाऊ भनेर भनेका छन्, त्यस्ता राजा त्रिभुवनले गाँत र गादी बाजी राखेर काङ्ग्रेसलाई सुम्पेको।
हो। हो।
7 सालदेखिका कब्जा गरेर लगाम राजनीतिको लगाम समातेर बस्ने काङ्ग्रेस, त्यो बेलाको विद्यार्थी देउबा शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भइसके।
हो।
अनि ती 5 चोटि प्रधानमन्त्री भएकोलाई तपाईँहरूले सोधेन के के काम गर्नुभयो जनताको लागि र देश विकासको लागि भनेर?
उहाँहरूले त फुक्ला भाषणहरू अत्याधिक दिनुहुन्छ नि, सबै राम्रा काम गर्नु भएको छ अरे उहाँहरूले त।
राम्रा काम गरे भएदेखि उहाँलाई भोट हाल्ने मान्छे किन असन्तोष? आऊ राजा देश बचाऊ भन्ने त उहाँलाई भोट हाल्नेमा आम जनताहरू हुन्।
हो।
यस कारणले जति काम भएको छ अहिले विकास देखेका छौँ हामीले, त्यो त राष्ट्रले एउटा गर्नुपर्ने कार्यक्रमको अन्दर आएको कार्यक्रमहरू हुन्। खास दलहरूले गर्नुपर्ने यो चाहिँ र हामीले गर्नुपर्छ भनेर भन्ने। यिनले त राजनीति नै नबुझे जस्तो लाग्छ मलाई त, म बुढीलाई। अब हेर, यो दलीय नेताहरूले बहुसङ्ख्यक आम जनताको ख्याल राख्नुपर्छ।
हजुर।
अब यत्रो आज 11 दिन भयो कि 12 दिन भयो टिचरहरूले आन्दोलन उठाएको, वास्तै छैन। अब यो के कुलमान घिसिङ हो कि के नाम हो, यत्रो पपुलर मान्छे कुलमानलाई नचाहिँदो काम कुरो गर्यो भने त ती कुलमानको लाई चाहने, कुलमानलाई माया गर्नेले त अवश्य यिनलाई भोट दिँदैन।
कुलमान घिसिङ।
यस्ताका ख्यालै राख्दैनन्। यी दलीय व्यवस्थामा त दल आम जनताको ख्याल राख्नुपर्छ बाबु।
यिनीहरूले त कुलमान हटाएपछि त उनीहरूले त ठुलो काम गरे भन्दैछन् अहिले।
अब कुलमान हटाउनु पर्ने के कारण छ त? कुलमानलाई त माला लगाइदिएर, स्याबासी दिएर, प्रमाणपत्र दिएर पो बिदा गर्नु पर्थ्यो त, बिदाई गर्नु पर्यो भने। यदि म प्रधानमन्त्री भएदेखि कुलमानलाई त मैले त एउटा मन्त्री पो बनाइदिन्थेँ।
ए, तपाईँ भएको भए मन्त्री नै बनाइदिनुहुन्थ्यो।
अनि उसले पनि काम गर्थ्यो, उसका सारा उसलाई चाहनेले पनि हामीलाई भोट दिन्थे
हो।
भने। अब यो यस्तो प्रकारको ढङ्गले अघि एकजना भाइले सोध्नुभयो, तपाईँले काम गरेको पञ्चायती व्यवस्था र अहिलेमा के अन्तर? एउटै अन्तर बुझ्नुहोस्, यी दलीय नेताहरूले आज तक पञ्चायती व्यवस्था चलाउँदाखेरि पनि त उति नै थिए नि मन्त्रीहरू, मन्त्री पद भएका मान्छेहरू पद र पोजिसन सम्हाल्ने, लोकेन्द्र बहादुर चन्द भए, डाक्टर तुलसी गिरी भए आदि आदि।
हो। हजुर।
भनेदेखि यी सबै मध्येबाट यी लोकतन्त्रवादी गणतन्त्रवादी यी 16,000 मान्छे मारेर आएका हामी भनेर भन्छन् माओवादीहरू, यी सबैले ती पञ्च नेताहरू एउटा भ्रष्ट देखाउन सके, एउटा नचाहिँदो काम गर्नु सके, एउटा राष्ट्रको पैसा खाने, जमिन खाने, राष्ट्रलाई लुट्ने देखाउन सके। आज यहाँ त गन्यो भनेदेखि प्रधानमन्त्री नै भ्रष्टाचारमा धसिएका छन्, फँसेका छन्, यता खाएका छन्, उता खाएका छन्। र यो बगाललाई यो गणतन्त्रले बाबु कामभन्दा ज्यादा के छ भने माननीय र मन्त्री र राष्ट्रपति र के के मुख्यमन्त्री र के के हो के के हो, देशैभरि खालि यिनीहरू नै छाउने भए, काम चाहिँ केही छैन।
तर आमा पञ्चहरूले त केही पनि भ्रष्टाचार गरेनन् अथवा कुनै नराम्रा गतिविधि गरेनन् भन्दा पनि अहिले त राजालाई नै आरोप लगाएका छन् नि, भाइ मार्ने रे।
के आरोप लगाएको छ?
अब भाइ मारेको आरोप लगाए, मूर्ति चोरको आरोप लगाए,
आरोप मात्रै लगाएर भएन नि, सजाय दिनु सक्नु पर्यो नि।
अब त कारवाही गर्ने रे, थुनामा राख्ने रे राजालाई आमा।
राखेर त हेर न, मुखले भन्न र राख्नमा धेरै अन्तर छ बाबु। आज राजा आऊ देश बचाऊ भन्ने मान्छेले त्यो राजालाई जेल हाल्दाखेरि हेरेर बसिरहला नि त। यहाँ त युद्धको अखाडा हुन्छ
ए अब युद्ध हुन्छ आमा यहाँ?
त, हुँदैन त। तपाईँ राजा विदेशमा यसो मठ मन्दिर घुमेर आउँदाखेरि जुन जत्था उठेको थियो राजाको स्वागतको लागि, ती राजालाई जेल हाल्दाखेरि हेरेर बसिरहलान्, काम गल्ती गर्ने आफू। त्यो तिन कुनेको घटना घटाएको ती राजावादीले होइनन्, यी दलवादीहरूले हुन्। जडीबुटीमा गएर आगो लगाउने माओवादीका कार्यकर्ता भेटेका छन्। अब यहाँ आगो लागेर घन्टाभर हुँदाखेरि ऊ आउँदैन, दमकल आउँदैन भनेदेखि यस्तो अवस्थामा वो मञ्चबाट नेताहरू राजावादीहरू उत्रनु पाएको छैन, उसको अश्रु ग्यासको गोला फ्याँकेको छ मञ्चमा तिन कुनेमा।
असुल ग्यास। हेर्नुहोस् त कस्तो विडम्बना, राष्ट्रिय गान बज्दा बज्दै असुल ग्यास प्रहार भयो।
भनेदेखि आज दुईजना मान्छे जो मारिएको छ त्यो ऊ राजावादी होइन, एउटा त आफ्नो कामले आएको मान्छे, एउटा चाहिँ तपाईँहरू जस्तै मिडियावाला। यी आदि आदि कुरोले गर्दा स्पष्ट भएको छ कि त्यो तिन कुनेको घटना घटाउने को। तैपनि तपाईँहरू यो क्यामेरा लिएर आएर म जस्तै बुढीलाई सोध्दा आउँछ कसरी भयो घटना, के भयो, सबै बुझी बुझी बुझ पचाएर प्रश्न सोध्नुहुन्छ।
होइन, तपाईँहरू जस्तो विज्ञ मान्छेहरूको शब्दहरू लिँदाखेरि कैयौँ मान्छेले सुन्न चाहन्छन् नि त आमा।
हामीले भन्दाखेरि तपाईँलाई सन्तोष हुन्छ भने यसरी भनिरहेको छु मैले।
तपाईँहरूको शब्द सुन्न चाहनेहरू, तपाईँहरूको विश्लेषण सुन्न चाहनेहरू धेरै छन् क्या आमा।
यस कारणले यी घटना घटाउने को भन्दाखेरि अहिलेका दलवादीहरू हुन्। यी उक्साउने, आगो लगाउने आदि आदि गर्ने, सब थोक गर्ने
त्यही त, गल्ती आफै गर्छन्।
यी राजावादीले चम्काएका होइनन्। उहाँ मञ्चमा आफू बसेर मञ्चमा अश्रु ग्यासको गोला हाल्छन् त कसैले भने यो सबै कुरो बुझ्ने कुरो छ बाबु, बुझ्ने कुरो छ। यस कारणले यसो हेर्छु म बुढी, ए बाबा यिनलाई त भोट चाहिन्छ, भोट हाल्ने जनता चाहिन्छ। यस्तो विधि टिचरहरू आज 11-12 दिन कति भयो आन्दोलन गरेका, अलिअलि भएका सरदा पनि सकिसके।
सक्यो।
त्यस्तै कुलमान घिसिङको पछि त कम मान्छे त थिएन नि। यो बत्ती अचेल बाबु यसो 5 मिनट बत्ती गयो भनेदेखि हामीलाई कस्तो हुन्छ, झन् बत्ती बालिरहने बानी परेछ।
कुलमानको याद आउँछ होला होइन आमा बत्ती जाँदा?
आउने त भइहाल्यो नि बाबु। भनेदेखि अब यी सबै कुरोको ख्याल राख्नुपर्छ राजनीति गर्ने दलहरूले, कि के गर्दाखेरि आम जनता खुस हुन्छ। अब घर बनाइदियो भनेर मात्रै भयो सुकुम्बासीलाई? सुकुम्बासीलाई जमिन दिनुभन्दा पहिले, घर बनाइदिनुभन्दा पहिले सोच्नुपर्छ कि यिनले गरी खाने के गरेर, बजार कहाँ, तरकारीको खेतीको फार्म बनाउनुभन्दा पहिले सरकारले सोच्नु पर्यो त्यो फारमबाट कति टाढो लगेर त्यसले त्यो तरकारीहरू बिक्री गर्ने, कुखुराहरू पालेको छ भने त्यो कुखुरालाई कसरी लैजाने, गाईबस्तुहरू पालेको छ भने गाईबस्तु कसरी गर्ने। यहाँ त धङ्साखान सबै छुटिसकेपछि मात्रै अनिखेरि हाम्रो सरकारको आँखा उग्रिन्छ। अब कोशीको गर्दिरमा, कोशी नदीमा केही गर्नलाई, भारतले केही गर्नलाई नेपालको सल्लाह लिनुपर्छ पहिले। भारत र नेपालको सल्लाह भएपछि अनि काम गर्नुपर्छ। आज टिभीमा हेरेको थियो लतालिङ्ग भारतबाट अनेकका डोजर फोजर ल्याएर जे भएका बगरमा दौडाएका छन् गएका छन्। अनि त्यसले सप्तरीमा गाउँका गाउँ बगाउने भयो अरे, कोशीको ठाउँै परिवर्तन गर्ने भयो। अब यो कुरोको लागि भारत सरकारले हामीलाई सोधेन, हामी त अलग राष्ट्र हौँ भने यो सबै कुरो छ बाबु। अब अहिले राजावादीहरूले भन्छ हिन्दू राष्ट्र, यहाँ हिन्दू राष्ट्र भयो भने ऊ एउटा हिजो उसको हनुमान दिवस मनाउँदाखेरि त्यहीँ नै मारामार काटाकाट भयो
नेपाल हेर्नुहोस् त नेपालगञ्जमा त्यो स्थिति, वीरगञ्जमा।
भनेदेखि यस कारणले अब भारतले भारतको आफ्नो टोपी हामीलाई किन लगाइदिने हिन्दू राष्ट्र बना भनेर? तिम्रो हिन्दू राष्ट्र तिमी नै बनाऊ न, आफू चाहिँ नगर्ने। हिन्दू राष्ट्र त त्यसको हो नि त, हाम्रो होइन नि। हाम्रो बरु बुद्ध जन्मेछ, बुद्ध राष्ट्र भनौँ भने यस्ता चाहिँदा नचाहिँदा कुराको पछि लागेर हामी नेपालीहरू आफ्नो अमूल्य समय बर्बाद गरिरहेछ बाबु।
त्यो त आमा जसरी तपाईँले तिनकुनेको घटना सरकारले गरेको हो भन्नुभयो, तर अब सरकारी पक्षले त राजालाई नै ल्याएर अनुसन्धान गर्ने रे, संसद भवनमा उभाएर अनुसन्धान गर्ने रे।
हो होइन, अनुसन्धान गर्नु भनेको राजा पनि एउटा नेपाली हो होइन, तर के भने कारण र कज मिल्नु पर्यो नि त बाबु। के कारणले गर्ने? निर्मल निवासमा बसेको राजा यहाँ राजा राजा आओ राजा देश बचाऊ भन्ने मान्छेहरूले तिनकुनेमा कार्यक्रम गरे, राजालाई ल्याउनु पर्ने कारण के? त्यो आऊ राजा देश बचाऊ भन्यो भनेर राजालाई ल्याउने, राजालाई अनुसन्धान गर्ने, किन गर्ने सन् अनुसन्धान? राजाले जो देखे त्यो भन्यो, दलहरूले केही काम गरेका छैन, तपाईँहरूले काम राम्रो गर्नु पर्यो देशको लागि, नेपाल र नेपालीको लागि राम्रो काम गर्नु, नेपालको विकास गर्नु पर्यो, नेपालीको समस्या समाधान गर्नु पर्यो भनेर भन्यो। बाबु 9-9 वर्ष 10-10 वर्षदेखिको पुल त्यसै अधुरो परिरहेछ, पैसा आदि ठेकदारको पासमा, आदि कसको पासमा। यी सबै कुराहरूलाई अब अहिले भएका सरकार के भन्छ, यो अस्थिर सरकारलाई स्थिर गर्नलाई काङ्ग्रेस र एमाले गठबन्धन भएको, त्यो ठिक छ। काङ्ग्रेस र गठबन्धन मात्रै गरेर भयो कि काम पनि गर्नु पर्यो।
यी अधुरा कामहरू त पहिले समेट्नु नि। 9 वर्ष 10 वर्षदेखि पिच भएको छैन, बाटो बनेको छैन, घर बनेको छैन, बनेको घर कोही अधुरै छ, कहीँ विद्यार्थी धेरै छन्, कहीँ टिचर धेरै छन्, कहीँ 12 जना टिचर छन्, 3 जना विद्यार्थी छन्। भनेदेखि यस्तो हालतलाई सबै हेर्ने कसले? जसले सरकार सम्हाल्छ। अहिले राष्ट्रको ठुलो दल काङ्ग्रेस र एमाले सरकार चलाइरहेछ। यो सबै हेर्नु पर्यो। बाबु, यो देश स्वर्गको एउटा सानो टुक्रा हो। यो देशलाई त एउटा म्युजियम जस्तो बनाएर राख्नुपर्छ हामी नेपालीले। विश्वको सामने एउटा अद्वितीय म्युजियम बन्नु सक्छ नेपाल। हाम्रा देशका जस्ता हिमाल, हाम्रा देशका जस्ता पहाड, पखेरा, झार, झरना, जङ्गल, जङ्गलका बाघ, भालु, जानवर त्यस्ता कहीँ देख्न पाइन्छ भने यस्तो
हेर्नु न आमा, हामीले अब म्युजियम बनाऊ भन्दै अगाडि सङ्घर्ष गरिरहेछौँ, यिनीहरूले देशै बेचौँ भनेर लागिरहेका छन्।
भने लागिरहेछन् मात्रै होइन। अब अहिले विश्वको रेकर्ड हेऱ्यो भने सबै पुच्छरमा छ। सबभन्दा गरिब देश कुन भन्दा नेपाल, सबभन्दा भ्रष्टाचारी देश कुन भन्दा नेपाल। तपाईँ सबै नराम्रा चिजहरूको नम्बर हेर्नु जानुभयो विदेशमा रेकर्डमा भने 1 नम्बरमा नेपाल आउँछ। यस्तो देश बनाएको छ। विश्वमा दोस्रो नम्बरमा पानी हुने देश, हामी पानी मात्रै बेचेर पनि आफू बाँच्नु सक्छ भने यस्ता नेपाली आज यस्तो हालतमा छौँ। विश्वको रेकर्डमा तल्लो तहमा 1 नम्बरमा छौँ भनेदेखि अनि यी दलहरूलाई हामीले कुस्ती खेल्यौँ, जेल गयौँ, नेल गयौँ, यहाँ गऱ्यौँ, गऱ्यौँ त आफ्नो लागि गऱ्यौँ। आज तिमीहरूले देशको लागि के गर्यौ त, देशवासीको लागि के गर्यौ, यो गर्यौ भनेर देखाउनु सकन। 5 चोटि प्रधानमन्त्री भएर के गर्यौ, 4 चोटि प्रधानमन्त्री भएर के गर्यौ, 3 चोटि प्रधानमन्त्री भएर के गर्यौ, त्यो त देखाउनु सक्नु पर्यो। मैले 3 पटक प्रधानमन्त्री हुँदाखेरि यो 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 काम गरेँ भनेर खालि मुखे नेराडीको दसवटा पै मर्ने बेला कोही न कोही भने जस्तो।
आमा, अब तपाईँले त पञ्चायतकाल पनि हेर्नुभयो, राज संस्था पनि भोग्नुभयो, अब गणतन्त्र पनि 18 वर्ष राम्रोसँग निहाल्नुभयो। खासमा राज संस्थै ठिक थियो कि अहिले गणतन्त्र पनि ठिक छ, के लाग्छ आमा?
जसले नेपाल र नेपालीको लागि राम्रो काम गर्छ त्यही ठिक हुन्छ बाबु। अहिले अब कुन कहाँ बदलिएर कहाँ जमानामा आइसक्यौँ, यो मिसाइल युगमा आइसक्यौँ, यो मोबाइल युगमा आइसकेका छौँ। यस कारणले यो युगलाई सुहाउने आजको मान्छेहरूले काम गर्नु पर्यो, त्यही ठिक।
तर यिनीहरूले गरेनन्, अब राजा ल्याएपछि गर्छन् कि भन्ने आसमै बसे क्या जनता, सधैँ आसमै आसमै कति बस्ने आमा?
तपाईँलाई असन्तोष भएर तपाईँ 3टा क्यामेरा लिएर मलाई सोध्न आउनुभएको होइन त? भने के चाहिँ तपाईँलाई असन्तोष भएको छ? त्यसलाई तपाईँलाई सन्तोष दिने, तपाईँको मनलाई आराम दिने त्यो काम तिनीहरूले गर्नु पर्यो। त्यसको लागि उनलाई नेपाली जनताले भोट हालेर तिनका दलहरू बनाइदिएका, त्यसै माननीय भएको छैन। त्यो भोट हालेर अत्याधिक भोटहरू हालेर माननीय भएको छन्, मुख्यमन्त्री भएको छन्, प्रधानमन्त्री भएको छन्, मन्त्री भएको छन्। यस कारणले हामीले केही गर्नु पर्यो देशको लागि। त्यो पद मात्रै ओगटेर भत्ता मात्रै खाएर लत्ता मात्रै खाएर लचकदार मोटर मात्रै चढेर यता पनि कार्यकर्ता यता पनि सुरक्षा गार्ड लिएर हिँडेर मात्रै हुँदैन। देशको लागि विकास 9-9 वर्षदेखिको पुल भत्क्या भत्क्याइ छ, बनाउँदैन। आज कति बाढी र पहिरोले भत्काएको बाटो अहिले तक बनेको छैन, पुल अहिले तक बनेको छैन, बन्नु पर्यो। अब यो भात खाने मान्छे हो भने यो कुरो बुझ्नु परेन भनेदेखि के गर्छौ बाबु? अब भाग्य यस्तै छ, म 95 वर्षको बुढीले तपाईँलाई भनेर के गर्नु?
यिनीहरूले सुनिदिँदैनन् होइन त? अब राज संस्था त तपाईँले निकै नजिकबाट हेर्नुभयो, फेरि मैले प्रश्न जोड्न चाहेँ, खासमा त्यो व्यवस्थामा के थियो, जनता कतिको सन्तुष्टि थिए, अलिकति यसलाई प्रस्टाइदिनुहोस् न, अहिलेका युवा युवतीहरूले बुझ्न चाहन्छन्।
अब कुरो के भने बाबु, त्यो बेलामा 22 24 हातमा खुकुरी लिएर ए यसरी खुकुरी धम्काएर बाहिर निस्केपछि छ्रामछ्रुम्म ती यत्र यत्र झुपडीमा बसेका, रुखको फेदमा बसेका जनताहरू छरापछुरुप हुन्थे।
हजुर।
22 एउटा 22वटाको डाँडामा 22वटा ग्रुप, 22वटा उसो मैदानमा 22 24वटा ग्रुप भनेर 22 र 24 नाम भएको। त्यसरी यहाँको मूल आदिवासी आम जनताहरूले राज्य गरेर बसेका ठाउँ होइन। यस्तोमा भारतमा मुसलमानी राज्य आयो, मुसलमानहरूको अट्याक भयो। ब्रिटिसको अट्याक भइसकेपछि, ए ब्रिटिसको भन्दा अघि हो कि पछि हो, खैर मुसलमानी अट्याक भएपछि हिन्दू राष्ट्रहरू जो सके लडेर बसे, जो सके मिलेर बसे, मिल्न नसक्ने लड्न नसक्ने मान्छेहरू यताउति लाखा पाखा लागे। यस्तैमा पृथ्वीनारायण शाहका जिजुहरू पनि लागे यतातिर। लागेपछि यहाँ यो छेउछाउका राज्यहरू भन्दाखेरि यो अलिकति विकसित भइसकेको थियो बाबु। यहाँ किन विकसित भएको थियो भने यो तपोभूमि,
हजुर।
यहाँ भारतमा तप गर्ने मान्छेहरू ऋषिहरू सबै यतै आउँथे, तप गर्थे। यहाँका एक एक खोला, एक एक नाला, एक एक गैरा, एक एक कुण्ड, एक एक डाँडाको चुली सबै यस्ता ऋषिमुनिहरूका नामहरूले भरेका इतिहास छ। त्यो इतिहास खोज्न चाहिँ कोही लाग्दैन। म 95 वर्षकी बुढीले मूल आदिवासी जनजातिहरू कसरी उत्पन्न भए, यहाँ नवबुद्धको एउटै मठ मन्दिर छ धादिङमा, ए काभ्रेमा नवबुद्धको मन्दिर छ। भनेदेखि नवबुद्ध भए, त्यसबाट 12 बुद्ध भए, त्यही 12 बुद्धले अनिखेरि राजाहरू उत्पन्न गरे, गुरुहरू उत्पन्न गरे, कमाएर खाना दिने उत्पन्न गरे आदि आदि कुरोहरू छ। त्यस्तो म 775 पेजको वेद लेख्ने, 812 पेजको इतिहास लेख्ने मान्छे हुँ। र अहिले हिन्दू धर्मअनुसार आफ्नो क्रिया आफैले गरिसकेको छु। र बाँकी चाहिँ र मैले गुरुङहरूलाई भन्छ, तेरो वेद लेख्ने म, तेरो इतिहास लेख्ने म, अब म मरेपछि मेरा लासलाई ल्याएर गुरुङ पद्धतिले तैँले कार्यक्रम गर्नुपर्छ भनेर 1 लाख दिएको, 1 लाखले हुँदैन ल अर्को लाख भनेर 2 लाख दान दिएर बसेको। भनेदेखि के सोधेको थियो तपाईँले प्रश्न?
पहिलाको जस्तो कि राज हो
राजा कस्तो होइन, राज संस्था कस्तो के। त्यस्तो बेलामा पृथ्वीनारायणका शाहका बाजेहरू आए।
हो।
अब यो गोर्खा भनेको क्षेत्र चाहिँ त गुरुङहरूको रहेछन् ज्यादा, गुरुङ जातिहरू ज्यादा बस्दो रहेछन् त्यो बारपाकमा। यिनीहरूले यी जति भारतबाट आए काजी र बाजे, यिनीहरूले सबै धोका दिएर विश्वासघात गरेर एकचोटि गुरुङ युवा सङ्गठनले मलाई बारपाक लैजाने भयो प्रमुख अतिथि बनाएर। अनि किन हो भनेको यो घलिनीहरूले त अरू गुरुङहरूलाई त कमारा कमारी पो भन्छ, छोएको खाँदैन। घलेहरूले कुनै अरू गुरुङहरूले छोएको खाना खाने। यदि 12 बुद्धले बनाएको राजाहरूको सन्तान भनेर बारपाकमा त घलेहरू धेर।
हो।
अनि शाख वंशहरूले यिनीहरूलाई धोका दिएर त्यहाँ मित लाउनु, निमानी खोलामा मित लाउनु बोलाएछन्। अनि घलेहरूलाई चाहिँ र चाँदीको कचौरा सुनको कचौरामा खानिदिने, आफूहरू चाहिँ टपरीमा खाने, तल दुलो बनाएर रक्सी खाँदा खाएको जस्तो देखाउने, आफूहरू नखाने, घलेहरूलाई रक्सी खानिदिएर त्यहाँ मारेको बाबु। म बारपाक जाँदाखेरि बारपाकमा एउटा ढुङ्गामा यसरी त्यो घले राजाले हात यसरी राखेर दलेको ठ्याक्कै रगत तरर चुहेको जस्तै थियो। अब अहिले पनि होला त्यो। निमानी खोलामा गएर लु पानी पिउनु पऱ्यो पहिले त निमानी खोलाको, घलेहरूले निमानी खोलाको पानी खाँदैन। जे भएका घलेहरूलाई मारेर त्यहाँ तरवार पखालेको हुनाले।
ए।
अनि मैले भने जब कोही घलेहरू खाँदैन भने म किन खाने भनेर मैले खाइनँ बाबु। अनि बारपाक गयो, आमामामामा बाबु त्यो 3000 4000 मान्छेलाई युवा सङ्गठनको साधारण सभा राखेको, झर्केको थालमा यत्रो यत्रो थुन्सेभरिभरि तरकारी भात ल्याएर बाँडे सबै गरेर, तर अरूले छुवाएको खाएन। त्यो त्यसरी आउँदाखेरि तर त्यो बेलामा लडाइँ गर्न शाहहरूले मगरहरूलाई ल्याएछन्, उनीहरूले सकेनन्। ती त्यस्ता त्यो बेलाको ती जनजातिहरू त्यति लडाकु। र तपाईँ खार भन्ज्याङमा जानुभयो भने, खार भन्ज्याङ भनेको त्यो ठाउँ हो, एउटी रानी गर्भ, सबै घलेलाई मारेपछि एउटी रानी गर्भवती रहेछिन्।
हजुर।
तिनले भन्छ म गर्भवती छु भनेपछि अनिखेरि ल नछुनु नछुनु छोडिदियो यसलाई भनेर छोडेर अनि ती भागेर मनाङतिर लागेछन्। जाँदा जाँदै बाटोमा नानी पाएछन्। अनि कुखुराको ओथ्रामा बच्चालाई हालेर, तातो त चाहियो नि त बच्चालाई, त्यसै भएर घलेले कुखुरा खाँदैन।
हो।
अनि बाख्राको दुध खानिदिएको हुनाले बाख्रा खाँदैन, भेडा मात्रै खान्छ।
ए।
अनि त्यसरी ती मनाङ पुगेछन्। पछि छोरालाई ठुलो बनाएर आएपछि त्यहाँ रूपाकोट र सुलीकोट छ खार भन्ज्याङमा, त्यो रूपाकोट र सुलीकोटमा यसरी दुईवटा खुट्टा राखेर अनि धार्नीको तर ऊ धनुष झिकेर त्यो गोर्खा राजाहरूका शाह वंशहरूको एउटा कुखुराको चल्ला पनि नराखिदिने अरे, सबै मारिदिने। त्यहाँ राम्रो हेर्नु पायो सबै त्यहाँ यसरी लडाइँको बेलामा कसरी पानीहरूमा विष हालेर मार्छन् आदि आदि कुरो। त्यहाँ गएर तपाईँ सोध्नुभयो भने जात के हो बाबुको भन्दा गुरुङ भन्छ, थर के हो भन्दा पुलामी, ए मगरको थर भन्छ। त्यो मगरहरू ल्याएर गुरुङहरूलाई मारेको हुनाले अनिखेरि सबै मगरहरूलाई त्यहाँ शाह वंशले गुरुङ बनाइदिए। थर चाहिँ आफ्नै राखे, पुलामी सुलामी जे जे छ मगरको त्यही राखे। भनेदेखि शाह वंश एउटा यस्ता राजाको ग्रुप थिए कि जो अरूको परम्पराहरूलाई आज तपाईँ काठमाडौँमा जो पुरानो मठ, पुरानो मन्दिर, पुरानो दरबार, पुरानो ढङ्ग, पुरानो ढाँचा, नेपालको नेवारहरू राजधानीमा बसेका छ, काठमाडौँ, ललितपुर, भक्तपुरमा।
हजुर।
यिनीहरूले कहिले प्रधानमन्त्री खोजेको छ?
छैन।
यिनीहरूले कहिले राष्ट्रपति खोजेको छ? यिनीहरूले जस्ता बाजे र काजी जस्ता पद र पोजिसनमा छटपट्या छैन नि।
छैन।
आफ्नै परम्परा ऊ अब यता रथ तानेको छ, उता रथ तानेको छ, यता लिङ्ग उभ्याएको छ, उता त्यसैमा सन्तोष छ।
हो।
बुद्धि छैन भने पनि सबभन्दा ज्यादा पैसा कमाउने तिनीहरू नै छन्। राजदरबारमा पहिले साँचो र को जुत्ता लिने तिनीहरू नै पुग्छन्। भनेदेखि त्यो शाह वंशहरू जो इन्डियाबाट आए तिनले कहिले हस्तक्षेप गरेन बाबु। उसको आम जनजातिको मूल आदिवासी जनजातिहरूलाई कहिले हस्तक्षेप गरेन। तर बिस्तारो बिस्तारो उनीहरूले त्यो 2200 2400 मिलाएर एउटै तिनले के काम गरे भन्दा नेपाल राष्ट्र बनाए।
हजुर।
नभए यो नेपाल राष्ट्र यसरी बन्दैन थियो भनेदेखि त्यो बेलादेखिको त्यो आदर्श, राजावादी आदर्श कि अरूलाई ज्यादा दुःख नदिने, अब पुरा राजाको शासन लिएर बस्ने के त्यो धरहराबाट हाम फाल्ने राजा के रे बाबु, राणा के तीन सरकार,
जङ्गबहादुर राणा।
जङ्गबहादुर। जङ्गबहादुर जस्तालाई पनि साथमा लिएर काम गराउने। राजा महेन्द्रका पालामा बाबु हामी माननीय भयौँ।
हजुर
राजा महेन्द्रले जुन पीडा देशको लागि, नेपालको समस्याको लागि, नेपाल बनाउनको लागि आज विश्वभरमा चिनाउने कोही हो नेपाललाई, नेपाललाई प्रतिनिधित्व गराउने भने ती राजा महेन्द्र हुन्।
हजुर हजुर।
यी दलहरू जस्ता भए त कैयौँ वर्षमा पनि केही हुने थिएन, 20 वर्षमा त केही भएको छैन।
अबको राजनीति के हुन सक्छ आमा, के लाग्छ अब कस्तो होस् भन्ने लाग्छ तपाईँलाई?
अबको राजनीतिमा यी दलहरूले आफूलाई परिवर्तन गर्नुपर्छ। नयाँ ढङ्गको, नयाँ ढाँचा, नयाँ संविधानमा नयाँ नयाँ कुराहरू ल्याइकन देशको विकास गर्नुपर्छ, जनताको समस्याको समाधान गरेर जनताको चित्त बुझाउनु सक्नुपर्छ। के गर्नुपर्छ त्यति पनि तपाईँहरूलाई थाहा छैन?
हेर्नु न, अहिले त युवाहरूलाई एकाएक प्रहार गरिरहेछन्, कहिले कुलमान हटाउँछन्, कहिले बालेन लखड्छन्, रविलाई जेलै हाल्थे।
होइन, बालेन जस्ता युवा, रवि लामिछाने जस्तै युवा, सबै समेट्ने ओढ्ने अब यस्ता युवाहरू भयो भने युवा अहिले साँचो भनौँ भने केही विदेश गएका युवाहरू सुध्रेका छन्, धेरै युवाहरू बाबु लतमा बिग्रिएका छन्। यस कारणले युवाहरूले अब जसले चाहे युवा गरोस्, बुढो गरोस्, जे गरोस्, बुढोको सल्लाह पनि चाहिन्छ, युवाको जोस र जाँगर पनि चाहिन्छ देश बनाउनुलाई। यस कारणले सबै मिलेर बुझ्नु पर्यो। अलिकति बुझेकै बुझ्दै नबुझिकन आएका जस्ता व्यवहार गरेर गएका छन् यत्रा अनुभवी अनुभवी नेताहरूले। हुन त दोस्रो पटक राष्ट्रपति भएका अमेरिकाको राष्ट्रपतिले विचित्रको व्यवहार गरिराखेका छन् भनेदेखि हाम्रा नेताहरू त कहिले नेतै भएको छैनन्, अहिले हुँदैछन्,
बल्ल नेता बन्दैछन् अहिले, होइन?
बन्दैछन्। अब यिनले यसरी नहुँदो रहेछ भनेर बुझ्नु आवश्यकता छ, आवश्यकता छ। यस कारणले अब त टाइम भयो होला बाबु,
हस् आमा, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, यो नयाँ वर्षको धेरै धेरै शुभकामना तपाईँलाई।
ल पर्खनुहोस् है, नछुनुहोस्, म यहाँ शुभकामना दिन्छु तपाईँहरूलाई।
हुन्छ, भन्नुहोस्।
चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। र त्यस्तै तपाईँहरूले यसरी म बुढीको सबै भावनाहरू सुन्नुभयो, बुझ्नुभयो, त्यहाँ कोट गर्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूले त्यो गरेको जतिजनालाई सुनाउनुहुन्छ ती सबैलाई मेरो तपाईँहरूलाई दिएकै शुभकामना दिँदै नमस्कार गर्छु। नयाँ वर्षको शुभकामना सहित हस्, नमस्कार।